काठमाडौँको मूल सहरी सडक छेउका बिजुली पोलहरूमा पछिल्ला 2-4 दिनदेखि सेतो रङ पोतेर स.वि. लेखिएको पक्कै देख्नुभएको छ। धेरैलाई यो किन लेखिएको हो र कसले लेखिरहेको छ भन्ने जिज्ञासा मनमा जागेको छ। पोलमा स.वि. लेख्ने काम भने अहिले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतको सडक विभागले गरिरहेको हो। सडक डिभिजन कार्यालय काठमाडौँले आफ्ना क्षेत्राधिकारभित्रका सडक छेउका पोलमा सडक विभागको संक्षिप्त रूप स.वि. लेखिरहेको छ। किन यस्तो गरियो भन्ने प्रश्नमा जनतालाई सडक विभाग मातहतका सडकहरू कुकुन हुन् भन्ने थाहा दिन पोलमा स.वि. लेखिएको सडक विभागले जनाएको छ। यो लेखेपछि सडक कसको क्षेत्राधिकारभित्र पर्ने रहेछ भन्ने जनतालाई छुट्याउन सहज हुने र सडक बिग्रेको र बनेको जस अपजस पनि सडक विभागले नै पाउने सडक विभागको भनाइ छ। तर संविधानमा हेर्ने हो भने सङ्घीय सरकारले राष्ट्रिय लोकमार्गको व्यवस्थापन बाहेक सबै सडक स्थानीय तहलाई छाड्नुपर्ने हो। संविधानले कसले कुन खालका सडक हेर्ने भनेर प्रष्ट रूपमै छुट्याएको छ र साझा अधिकारको रूपमा सडकबारे कुनै पनि विशेष उल्लेख छैन। सङ्घीय सरकारले स्थानीय तहलाई हस्तान्तरण गर्नुपर्ने सडक पनि आफैसँग राख्दा सहरी सडकमा पटक पटक विभिन्न विवाद सिर्जना भइरहेका छन्। देशका अधिकांश ठूला सहरमा वर्तमान सङ्घीय सरकार हिजोकै राजा र पञ्चायतकालीन शैलीमा 8 मिटरभन्दा फराकिला अधिकांश सडकको जिम्मा आफैले लिएर बसेको छ। आफूले विगतदेखि काम गरिरहेको अधिकांश सडकमा सडक विभागको शासन कायमै छ। सङ्घीय सरकार 5 मिटरसम्म फराकिला सहरी सडकलाई पनि राजमार्ग घोषणा गरेर आफू अनुकूल काम गरिरहेको छ। सडक विभागले आफ्नो कार्यक्षेत्रभित्र तोकिएका सडकहरू आफूहरूको सहमति बिना उपयोग गर्न नपाइने बताउँदै आएको छ। अन्य निकायले विकासकै कामका लागि सडकहरू भत्काउँदा पनि सडक विभागकै अनुमति चाहिने अवस्था वर्तमान समयमा देखिरहेको छ। सडक हस्तान्तरण गर्न छाडेर सडक विभाग सङ्घीयता कार्यान्वयन हुनुभन्दा अघि तोकिएको विधि र मापदण्ड प्रयोग गर्नुपर्ने रटानमा सडक विभाग किन अड्किएको छ भन्ने पनि जनमानसमा प्रश्न खडा भएको छ। काठमाडौँभित्रका भिभिआइपी सवार हुने विभिन्न सडक खण्डहरू स्थानीय तह र प्रदेश तहलाई दिँदा अत्यावश्यक बेलामा काम नहुने डरका कारण हस्तान्तरण नभएको पनि सडक विभागले जनाएको छ। देशमा अन्तर्राष्ट्रिय महत्त्वका सभा सम्मेलन र विशिष्ट विदेशी पाहुनाको आगमनका समयमा भन्ने बित्तिकै सडक मर्मत नहुने र नियतवश काम नहुने जोखिम हुन्छ। त्यसैले हामीले यी सडकहरू स्थानीय तहलाई नदिएर आफू मातहतमा राखेका छौँ। सडक विभागका पूर्व महानिर्देशकका अनुसार विगतमा स्थानीय तहलाई यी सडकहरू हस्तान्तरण गर्न खोज्दा पनि महानगरपालिकाहरू ग्रहण गर्न तयार नभएको दावी गर्छन्। अहिले प्रदेश र स्थानीय तह लिन तयार छन् भने संविधान बमोजिम सडकहरू तलै दिनुपर्छ। नीति र मापदण्ड बनाएर हस्तान्तरण हुनुपर्ने सबै दिनुपर्छ, उनी भन्छन्। अहिले प्रदेश र स्थानीय तह लिन तयार छन् भने संविधान बमोजिम सडकहरू स्थानीय तहलाई दिनुपर्छ। नीति र मापदण्ड बनाएर हस्तान्तरण हुनुपर्ने सबै दिनुपर्छ। सडक विभागले राष्ट्रिय राजमार्ग मात्रै हेर्ने हो, वातावरण बनाउँदा राम्रो हुन्छ। तर सडक विभाग हस्तान्तरण गर्नुपर्ने स्थानीय सडकहरूमा समेत आफ्नो नाम किल्ला लेखेर छुट्याइरहेको छ। अन्तर्द्वन्द्व घटाउन जिम्मेवार बन्नुपर्ने सङ्घीय निकाय सडक विभाग काठमाडौँ महानगरसँग जुङ्गाको लडाइँ लडिरहेको छ। सडकमा नाम लेखेर भइरहेको प्रतिष्ठाको लडाइँले जनताले तिरेको कर अनावश्यक काममा खर्च हुन पुगेको देखिएको छ।